नेपालका मठ मन्दिर घुम्दा एउटा कुरा ख्याल गर्नुभएको छ? सबैजना एउटै दिशामा दाहिने तर्फबाट घुमिरहेका हुन्छन्। यो किन होला? हेर्दा सामान्य लाग्ने यो चलन पछाडि एउटा निकै गहिरो रहस्य लुकेको छ। ला आउनुहोस्, आज यही कुराको चुरो कुरो के हो बुझौँ न त। हो, प्रश्न सुन्दा त कस्तो सामान्य लाग्छ नि, होइन? किन दायाँबाटै घुम्नुपर्छ? सायद कतै जानी नजानी देब्रेतर्फबाट घुम्न लाग्दा कसैले पछाडिबाट भनेको पनि होला, ओहो, त्यसरी होइन, दायाँबाट जानुपर्छ नि। तर किन? के यो एउटा नियम मात्रै हो त? यो प्रश्नको उत्तरमा जानु अघि पहिला यो चलन हाम्रो समाजमा कति सामान्य छ त्यो हेरौँ है त। यो त नेपालको धार्मिक र सांस्कृतिक जीवनको एउटा अभिन्न अङ्ग नै हो। एकछिन आँखा चिम्लेर सोच्नुहोस् त, तपाईँ स्वयम्भूको डाँडामा हुनुहुन्छ या बौद्धनाथको त्यो शान्त माहौलमा, पशुपतिनाथको भिड होस् वा गाउँको कुनै सानो चैत्य, जताततै एउटै दृश्य देखिन्छ, होइन त? मान्छेहरू भक्तिभावले परिक्रमा गरिरहेका हुन्छन्। चैत्य, स्तूप, विहार, गुम्बा, मठ मन्दिर जहाँ गए पनि यो चलन छुटेको छैन। अनि यो परिक्रमाको एउटा नलेखिएको तर सबैले मानेको नियम छ। जुन पवित्र ठाउँलाई घुमिँदैछ त्यसलाई सधैँ आफ्नो दाहिने हाततिर पार्नुपर्छ। हेर्दा त सामान्य निर्देशन जस्तो लाग्छ, तर यसले हाम्रो संस्कृतिमा रहेको एउटा अनुशासन र साझा बुझाइलाई देखाउँछ।
हो, यो आवाज त्यसरी घुम्ने होइन, दायाँतिरबाट घुम्नुपर्छ। यो हामी मध्ये धेरैले सुनेको हुनुपर्छ। यो कुनै किताबमा लेखेको नियम त होइन, तर समाजले नै एकअर्कालाई सिकाउँदै सम्झाउँदै आएको चलन हो। यसले के देखाउँछ भने यो व्यक्तिगत आस्था मात्रै होइन, एउटा सामाजिक अभ्यास पनि हो।
ल, अब फेरि त्यही मूल प्रश्नमा फर्क्यौं। आखिर किन किन दाहिनेतर्फबाटै घुम्नुपर्छ? यो नियम पछाडिको तर्क के हो? दर्शन के हो? के यो खालि एउटा परम्परा मात्र हो वा यसको कुनै गहिरो अर्थ पनि छ?
यसको उत्तर कुनै धार्मिक किताबमा मात्रै लुकेको छैन। यो त समयको अवधारणासँग जोडिएको छ। हो, तपाईँले ठिक सुन्नुभयो, समयसँग।
वास्तवमा दाहिने तर्फबाट घुम्ने यो चलनले समयको गति र त्यसप्रति हाम्रो सम्मानलाई सङ्केत गर्छ। मतलब यो खालि शरीरले गर्ने क्रिया मात्र होइन, यो त एउटा दार्शनिक सन्देश पनि हो।
यो कामलाई परिक्रमा वा अझै शुद्ध भाषामा प्रदक्षिणा भनिन्छ। र यो प्रदक्षिणामा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेकै दिशा हो। एउटै काम, तर दिशा फरक पर्नासाथ त्यसको अर्थ पनि ठ्याक्कै उल्टो हुन सक्छ। ल, अब रहस्य खुल्दैछ है। दाहिने तर्फबाट घुम्नु भनेको के हो? यो भनेको घडीको सुई घुम्ने दिशामा हिँड्नु हो, अर्थात् क्लकवाइज। यसले समयको साथसाथै हिँड्नु, समयको प्रवाहलाई स्वीकार गर्नु भन्ने अर्थ दिन्छ। अनि यसको ठिक उल्टो देब्रेतर्फबाट घुम्नु भनेको घडीको सुईको उल्टो दिशामा हिँड्नु, अर्थात् समयको गतिको विरुद्ध जानु हो।
त्यसो भए समयसँगै हिँड्नुको मतलब के त? के यो घडी हेरेर हिँड्नु मात्रै हो? होइन, यो त सम्मान र स्वीकारोक्तिको एउटा गहिरो सांस्कृतिक कुरा हो। त्यसैले जब कोही मन्दिर वा स्तूपलाई दाहिने पारेर घुम्छ, त्यो कामले वास्तवमा समयप्रति सम्मान देखाइरहेको हुन्छ। यो एउटा मान्यता हो कि हामी समयको प्रवाहसँगै हिँड्नुपर्छ, त्यसको विरुद्धमा होइन।
अनि यो समयसँगै चल्ने सिद्धान्त मन्दिर घुम्दा मात्रै लागू हुन्छ भन्ने पनि होइन। तपाईहरूले गुम्बाहरूमा देख्नुभएको होला नि, त्यो प्रार्थना चक्र माने भन्छ नि, त्यसलाई पनि सधैँ दाहिनेतर्फ अर्थात् क्लकवाइज नै घुमाइन्छ। यसले के देखाउँछ भने यो एउटा निकै सुसङ्गत दार्शनिक मान्यता हो, जुन हाम्रो धेरै धार्मिक अभ्यासहरूमा फैलिएको छ।
अब यो गहिरो अर्थ थाहा पाउनु त आफैमा कति रोचक छ, होइन र? तर पर्यटन प्रशिक्षक विनय शाक्यको भनाई मान्ने हो भने यस्तै अर्थहरूलाई बुझ्नु र अरूलाई बुझाउन सक्नुमा आजको दिनमा ठूलठूला अवसरहरू पनि छन्। सोच्नुहोस् त, जब हामी पर्यटकहरूलाई वा हाम्रै नयाँ पुस्तालाई कुनै चलन किन गरिन्छ भनेर त्यसको पछाडिको तर्क वा दर्शन बुझाउन सक्छौँ, तब त्यो चलन खालि एउटा नियम मात्र रहँदैन। त्यो त एउटा जीवन्त अनुभव बन्छ जसले सबैको मन छुन सक्छ।
विनय शाक्यकै शब्दमा भन्दा हाम्रो परम्परामा वैज्ञानिक वा तार्किक कारण बताउन सके पर्यटनमा नयाँ अवसरहरू सृजना हुन्छ। यो भनाइले हाम्रो संस्कृतिलाई कसरी प्रस्तुत गर्ने भन्नेमा एउटा नयाँ दृष्टिकोण दिन्छ। जब हामी परम्परा पछाडिको किन भन्ने प्रश्नको जवाफ दिन सक्छौँ, तब पर्यटन भनेको ठाउँ घुम्ने काम मात्र हुँदैन, यो त एउटा ज्ञान बाँड्ने र कहिल्यै नबिर्सिने अनुभव बन्छ।
त्यसो भए यसको सार के हो त?
एउटा सामान्य नियम दाहिने घुम्नु, यसको अर्थ बुझ्दा पर्यटकको अनुभव कति गहिरो हुन्छ, स्थानीय समुदायलाई आफ्नो संस्कृतिप्रति झन गर्व लाग्छ र समग्रमा नेपालको सांस्कृतिक पर्यटनले एउटा बलियो कथा पाउँछ। यसरी नै एउटा सामान्य निर्देशन एउटा अर्थपूर्ण कथामा बदलिन्छ।
ल, दाहिने घुम्नुको रहस्य त आज हामीले थाहा पायौं, तर एकछिन सोच्नुहोस् त, यस्ता अरू कति परम्परा होलान् जसको पछाडि यस्तै रोचक र गहिरो कथाहरू लुकेका छन्? हाम्रा अरू कुन कुन चलनको अर्थ हामीले यसरी नै खोतल्न सक्छौं होला?